भदौसम्म पर्ख्यौँ न, बालेन के, रवि के, हर्कजी के, कसले चलाएको रहेछ, कहाँबाट संरचना चलाएको रहेछ, सबै कुरो बाहिर आउँछ।
आलोचना गर्नेहरूले हर्कलाई भन्छन् कि किवारेश्वर हर्क महाराज भन्छन् कि।
तपाईँलाई एउटा कुरो थाहा छ, बालेन, रवि, बालेन, कुलमान, हर्क साम्पाङ र गगन थापालाई चलाउने हिजो एउटै हो, एउटै शक्ति हो।
सबै एउटै टिम हो त्यो, एउटै शक्ति हो त्यो।
घन्टे झोले भन्छन्, उताबाट घन्टे भन्छन्, अनि उताबाट खरानी ग्याङ भन्छन्।
दोरी चलेको छ अहिले।
दोहोरी चलेको छ। अब घन्टेले एल्गोरिदम कब्जा गरेको थियो, एल्गोरिदम पनि गइसक्यो, अहिले अरूकै कब्जामा गइसक्यो।
ए घन्टीको कब्जाबाट फुत्किसक्यो एल्गोरिदम।
खुद हेर्दै जानु न के हुन्छ यहाँ। यिनीहरूले मजाक गर्दैछन् होइन, मजाक गर्दैछन् होइन, मजाक गर्दैछन्।
त प्रधानमन्त्रीले फोटो राख्नु भएको छ, चिज खाएको फोटो राख्नु भएको छ।
मैले हिजो मात्रै मैले चिज खाएको फोटो राखेर के गर्नु, गरिबको हालत त्यस्तो छ होइन। उनीहरू त अब गरिबका लुगा फाटो छैन, गरिबका घरमा डोजर चलाइदिए, गरिबका ती स्कुले विद्यार्थीका किताबहरू पुरिए, कम्प्युटर थिएन ती पुरिए होलान्। त गरिबको नि पीडामाथि, गरिबको फाटेको लुगामाथि बालेन सरकारले आफूले ड्रेस लगाएर सो अफ गर्ने जुन गरेको छ नि, जुन खानेकुराहरू खाएको छ नि, म भन्दैछु त डिडिसीले 9 अरब तिर्नु छ किसानको पैसा, पहिला त्यो पैसा तिर न। हामीले दबाई गरेको 19 अर्ब रुपियाँ पैसा छ, तिर न पहिला। अनि त्यहाँबाट चाहिँ नि त्यो सहकारी ठगेको पैसा बाँड।
तर त्यो प्रधानमन्त्रीले त्यसको चिज सो गर्नुभयो।
त्यो सो गरे विज्ञापन होला, त्यो राम्रो कुरो हो डिडिसीको लागि
बालेन चाहिँ राजा फर्काउन चाहन्छन्, बालेनले नै हो राजा फर्काउने भनेर मान्छेहरू भन्छन्। त्यो सम्भावना देख्नुहुन्छ?
होइन। अब यस्तो छ कि ती मान्छेहरू
किनभने राष्ट्रपतिलाई उनले गनेनन् नि त, राष्ट्रपतिलाई त पुरै इग्नोर गरे उनले, रामचन्द्र पौडेललाई।
होइन होइन एकछिन एकछिन होइन होइन मैले होइन हामीले पनि बुझ्दैछौँ कि मिडिया ट्रायल हो नम्बर 1, कि भ्रम हो, कि साँच्चै हो। तिनवटा कुरामा के हो त? त्यो साँच्चै राज संस्था र हिन्दू राष्ट्र ल्याउने भए मैले एउटा के हिजो पनि एउटा इन्टरभ्यूमा भनेको छु, बालनजी तपाईँ हिन्दू राष्ट्र र राज संस्था ल्याउने भने तपाईँको जुन पेज छ नि डिलिट नगर्ने गरी तपाईँको पेजमा लेख्नुहोस् त तपाईँको हातले,
राजा चाहिन्छ यो देशलाई
यो देशलाई राज संस्था चाहिन्छ, राजा ल्याउँछौँ, र हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र ल्याउँछौँ, हिन्दू अधिराज्य ल्याउँछौँ लेख्नुहोस्।
भनेर लेख्नुभयो भने तपाईँ बालेनलाई साथ दिन तयार हुनुहुन्छ।
म बालेनको फोटो अगाडि राख्छु, यहाँ
सबैभन्दा अगाडि पृथ्वीनारायण शाहको फोटोसँगै
अगाडि राख्छु त, सँगै राख्छु त,
राजाको फोटो बरु साइडमा राखिदिए।
राख्छु, कसम राख्छु।
बालेनलाई पूजा गर्न तयार हुनुहुन्छ, मान्न तयार हुनुहुन्छ,
होइन पूजा गरौँला, बालेनको फोटो मैले भने त म राख्छु, किनभने राख्नु पनि पर्छ।
बिहान उठेर नमस्ते गर्नुहुन्छ तपाईँ।
त्यो भयो भने बालेनले राज संस्था स्थापित र हिन्दू अधिराज्य स्थापित गरे भने त नि बालेनको फोटो राख्नुपर्छ घरमा, राखेन भने त अन्याय हुन्छ नि, त्यो फेरि अन्याय हुन्छ।
अहिलेसम्म गृहमन्त्री किन बनाउन सकेन यो सरकारले, ल भन्नुहोस्। पहिलो गृहमन्त्री 26 दिनमा जानुभयो सुदन गुरुङ, अब उहाँको छानबिनको समिति बनेको छ, उहाँ फर्किन सक्ने सम्भावना भएर हो कि
अनि अब यिनीहरूले एउटा कुरो के छ भने होइन, गृहमन्त्री त अब सुदन गुरुङै हुनुपर्छ मेरो विचारमा, किनभने यो सबै डिजाइनको एउटा मेन पात्र त हो नि त,
किन हुनुपर्छ भन्नु? डिजाइनको एउटा पात्र, एउटा भिलेन हो, भिलेन हो कि हिरो हो?
एउटा भिलेन होइन यो डिजाइनको अहिले त्यो उनीहरू सफल हुनलाई त हिरो नै हो नि, उनीहरूको त नायकै हो होइन।
नायक हुन् सुदन गुरुङ।
त्यसले गर्दा सुदन गुरुङै हुनुपर्छ,
गृहमन्त्री सुदन गुरुङ, दायाँ बायाँ इन्तु किन्तु परन्तु कुवा कमा पुलिस सब केही छैन।
किनभने छानबिन गरे पनि नगरे पनि उही हुनुपर्छ, उहाँ नै हुनुपर्छ।
आहा
जो भए पनि के फरक पऱ्यो र हामीलाई, पुलिस यिनै हुन्, देश यही हो।
आहा
हामीले गल्ती गऱ्यौँ भने नि हिजो केपी ओलीको पालामा छोड्दैन थियो, लेखकको पालामा पनि, अनि सुदन गुरुङको पालामा छोड्ने समाउने भन्ने कुरो हुँदैन, कानुन त्यही हो।
आहा
के फरक पऱ्यो हामीलाई त परेन। एउटा कुरो सुदन गुरुङै हुनुपर्छ, किनभने दुःख गरेको छ त्यो भाइले, हो होइन।
आहा आहा आहा।
अर्को कुरो
मेहनत गर्ने, दुःख गर्ने मान्छे, कम्तीमा आन्दोलन गर्ने, त्यत्रो त्यो सबै रायपाटो मिलाएर आएको मान्छे त
सुदन गुरुङै हुनुपर्छ। सुदन गुरुङ आइसकेपछि उही हुन्,
रवि र बालेनलाई मिलाइदिने पात्र पनि उही हो, कुलमानलाई पनि मिलाइदिएको छ, कुलमान उछुटिएर गए।
उही हुन्। त्यसले गर्दाखेरि के बुझ्नु भने र अप्रत्यक्ष रूपमा
अर्को ठुलो शक्ति छ,
अर्को ठुलो शक्ति छ, त्यो ठुलो शक्तिले जे भन्छ त्यही गर्ने हो, त्यही गर्ने हो।
सुदन गुरुङले त्यही गर्ने हुन्।
र सुदन गुरुङ नै आउने हो त्यहाँ गृह मन्त्रालयमा, अरू आउनै सक्दैन।
अब गगन थापाको अझै राजनीतिक हैसियत बाँकी छ र दुर्गाजी?
होइन होइन यस्तो छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पार्टी छ नि, यिनलाई त सडकमा लिलाममा राख्दा पनि मान्छेले किन्दैनन्।
त्यस्तो हकीकत भयो है यिनीहरू।
यिनीहरूको त हैसियतै छैन। यस्तो हो, यस्तो
तर काङ्ग्रेस भने त काङ्ग्रेस हो, म त बिपीको जुत्ता खुट्टा हालेको छु मैले भने गगन भन्छ नि त,
यस्तो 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 तपाईँलाई एउटा कुरो के भन्नु भने यी पुराना दलको विकल्प, यी पुराना दलले गरेको भ्रष्टाचारको विकल्पमा बालेन आयो, यो घन्टी आयो।
बिपीको कालो जुत्तामा खुट्टो हालेर गगन। अह हो,
अब घन्टीको विकल्पमा चाहिँ नयाँ चिज आउँछ कि, अनि मान्छेले आउँछ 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 आउँछ, त्यो कन्फर्म हो, आउँछ।
अर्कै राजनीतिक शक्ति आउँछ, अब काङ्ग्रेस एमाले आउँदैनन् होइन। बिपीको जुत्तामा गगनले खुट्टो हाले पनि केही हुनेवाला छैन।
अब बिपी नै सिआइएको एजेन्ट हो नि पहिला,
अह
बिपी नै सिआइएको एजेन्ट। बिपीलाई कहाँ जन्माएको?
बिपी अग्लो मान्छे, खुट्टा ठुला थिए, अब जुत्ता फुत्किसक्यो होइन, खुसाएर केही अर्थ छैन।
होइन होइन, बिपीलाई कहाँ जन्माएको? बिपीलाई कहाँ, काङ्ग्रेस कहाँ जन्माएको? भारतमा।
हो
कम्युनिस्ट कहाँ जन्माएको? भारतमा। माओवादी कहाँ जन्माएको? भारतमा।
हो, सुगर फ्री हुने भयो नेपाल त भनेर भन्छन् मान्छेहरू, रोगै नलाग्ने भयो सुगर,
सुगर फ्री हुने भयो। होइन, यहाँ त सुगर फ्री, मल फ्री, युरिया फ्री, होइन?
कहिले राइस फ्री।
अब मान्छे फ्रीको देश हुन्छ, यहाँ मान्छे नै हुँदैन। यहाँ घन्टी पार्टी
तर घन्टीका समर्थकहरूले भन्दैछन् के भयो त भारतले बन्द गर्थ्यो र सुगर फ्री देश हुन्छ अब।
भइहाल्छ नि, हुन दिउँ न। सोसियल मिडियामा कराएर पैसा कमाए जस्तो हुँदैन नि। हेर्दै जान्न, यथार्थ त अर्कै छ नि। मैले भने नि, आज तिमीहरूले जसरी हिजो सिंहदरबारमा आगो लगाएका छौ, तिमीहरू घन्टेका समर्थकहरू वाच गरेका छन् नि, त्यो अहिले एउटा लिस्ट नै आएको छ, त्यो बाहिरबाट बोल्नेको लिस्ट, ती सबैको घर वाच गरेका छन्,
सबैका घरहरू ट्र्याक गरेको छ,
ट्र्याक गरेका छन्। भोलि तिन तिनका घरमा गएर आगो लाउँछन् मान्छेले।
लोकेसन ट्र्याक गरेर आएको छ।
मैले त्यो देखिसकेको छु, हेर्दै जानुहोस् तपाईँ। अरे तपाईँ अब 2 महिना पर्खिनु न, 2 महिना यो बजेट आओस् न, बजेट नीति तथा कार्यक्रम त हेरिहालियो, एमालेको फोटोकपी गरेर ल्याएको रहेछ। सेना जब लिपुलेक छोडेर नि बाघले जब नि ठुलो शिकार छोडेर नि किरा मकौरामा लाग्छ भनेपछि नि त्यो बाघको के हैसियत हुन्छ? सेना त लागिसक्यो त पुइनी खोल्सातिर त्यो उठाउन, लिपुले कालापानी छोडिदिइसक्यो
सुकुम्बासी बस्तीतिर टिन उठाउन।
त टिन उठाउन अनि त्यो के राख्नलाई सेनाको के कुरा गर्नु? अब यहाँ त सेना छ र भन्नुपर्छ।
अब सेनाले अहिले एउटा ऱ्याप गीत लिएर आयो, बजारमा लन्च गर्यो नि, सुन्नुभयो?
सुनेको छैन।
ऱ्याप गीत आएको छ सेनाको अहिले।
सेनाले के भनेर आएको छ?
लड्छौँ डट्छौँ बरु मर्छौँ यस्ता खालका ऱ्याप गीत लिएर आएको भनेको अब प्रधानमन्त्री पनि ऱ्याप गायक कुनै समयको।
कोसँग लड्ने? नेपालीसँग? उसले दानबहादुरले पनि निकालिसके, आमा देश बन्दैछ भनेर। दानबहादुरले पनि तेल लाउँदैछन् बालेनलाई, सेनाले पनि तेल लगाएको होला नि।
हो, यो राजकुलोको कुरा के हो त?
म
यो सार्वजनिक जग्गा राजकुलो लालपुर्जी छैन
कहाँबाट राजकुलो? हाम्रोतिर राजकुलै हुँदैन। के को राजकुलो हुन्छ हाम्रोतिर? राजकुलो चाहिँ काठमाडौँमा रहेछ, हाम्रोतिर राजकुलो छैन।
छैन होइन? त्यसो भए
कहाँबाट राजकुलो हुनु? बिएनसी बनेको ठाउँमा कहाँबाट राजकुलो छ? तपाईँहरू यत्रो 50 पल्ट जानुभएको,
हल्ला खल्ला गर्छ, धेरै पटक गएको छौँ हामीले, धेरै कुरा बुझ्या छौँ, तर हामीले नबुझेका कुरा पनि हुनसक्छ नि।
तपाईँहरूले होइन एकछिन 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 एकछिन, यदि राजकुलो मैले मिचेको छ भने मैले बिर्तामोडको नगरपालिकालाई, स्थानीय सरकारलाई म रिक्वेस्ट गर्छु, त्यहाँको वडा अध्यक्षलाई रिक्वेस्ट गर्छु, 5 नम्बर वडाको, आउनुहोस्, छुट्याइदिनुहोस्, मैले बिल्डिङ बनाएको छु भने म तपाईँहरूको अगाडि भत्काइदिन्छु, भत्काउने नै हुँदा भत्काइदिन्छु।
तपाईँले जति हामीले बुझाएको
तपाईँहरूले डोजर लाउनु पर्दैन, बालनले डोजर लाउनु पर्दैन, घन्टीले डोजर लाउनु पर्दैन, म आफै लगाइदिन्छु, म आफै लगाइदिन्छु।
आफै लिएर गएर भत्काइदिनु।
माका घन्टेलाई सपोर्ट गर्नेलाई नेपालभरिबाट नि घन्टे हिजो अस्ति घरमा जसरी आगो लगाएको छ नि, घन्टेले धेरै हेर्दैछन् नि, मान्छेले वाच गरेको छ, घन्टे आगो सपोर्ट गर्ने आगो घरमा आगो लाउँछन्। यो मजाक गर्दैछन् यिनीहरूले। मान्छेको घरबारी बिन भएर रुवाबासी भएको छ। हिजोको मात्रै भिडियो हेर्नु भएको छ, घन्टेले के गरेको छ?
के भएको छ?
पश्चिममा खोलाको किनारमा मोलामी रुङ्नलाई सौजन्य रूपमा बनाएको चिज भत्कायो। छहारीको लागि बनाएको हुन्छ नि, खोलामा मान्छे डढाउँदाखेरि राख्ने चिज, त्यस्तो चिज भत्काइदिएको छ घन्टेले। भत्काउँदा भत्काउँदै खोलामा मोलामी रुङ्ने, त्यसो भए त हामी सबैले पैसा उठाएर माई खोलामा, झापाको माई खोलामा होइन मान्छे पोल्ने बनाएको छ र बस्ने एउटा चौतारा बनाएको छ, त्यो पनि भत्काइदिने सरकारी जग्गामा पऱ्यो भनेर के गरेको यो? भनेपछि कस्तो नलेज भएका छन्। घन्टेलाई सपोर्ट गर्ने मान्छे कस्ता रहेछन् त? त्यो भत्काइदिने बित्तिकै वाओ गर्ने, वल्लो गाउँको सुकुम्बासीको भत्काउँदैछ, पल्लो गाउँको सुकुम्बासी आएर फोटो खिच्दैछ, रमाइलो मान्दैछ, उसलाई थाहा छैन कि भोलि मेरो भत्किँदैछ।
रमाइलो मानिरहेको छ, उसलाई थाहा छैन कि भोलि मेरो पनि भत्किने बेला छ।
भनेपछि यो संसार कहाँ पुग्यो? ए बाबा, गिरिबन्धुको जग्गा सग्गा म जान्दिनँ कि बिएनसी टिचिङ हस्पिटलको जग्गा हो। भगवान गिरीले 2032 सालमा कुण्डल धिमालसँग किनेको जग्गा हो,
प्रमाण त्यही हो, प्रमाण त्यही बोल्छ।
त्यही हो बोल्छ।
त्यहाँभन्दा अरू कुरा केही चाहिँदैन, क्लियर कट छ होइन?
केही बोल्दैन, क्लियर गर्छ।
अब
अब अर्को रह्यो दुबईको कुरा।
हो, दुबईमा लगानी गर्नुभयो तपाईँले, 3 करोड पैसा लिएर गएको
दुबईमा हाम्रो होइन, दुबईमा दुबईको राजकुमार यहाँ आउनुभयो, तर नक्कली राजकुमार भने नक्कली रहेछ कि सक्कली रहेछन् त्यो गुगलमा गएर हेर्दा हुन्छ, जुमल अल मक्तुम के हुन् भन्ने कुरो अहिले पनि गुगलले देखाउँछ, सोच हामीले देखाउनु पर्दैन।
मक्तुम आउनुभयो।
उहाँ आइसकेपछि मेडिकल कलेजको कुरो भयो, उहाँले नै सहयोग गरेर हामीलाई चाहिँ नि सेयर दिने भनेर उहाँले उहीँ व्यवस्थापन गर्नुभयो।
यहाँ आउँदा त तपाईँलाई सुनकै लौरो पनि दिनुभयो।
यहाँ आउँदा सुनको लौरो दिनुभयो कि यिनीहरूलाई टाउको दुखाइ के भयो? ए
दुर्गा प्रसाईको अस्पतालमा झाँक्रीले उपचार गर्दै भनेर एउटा भिडियो भाइरल छ, के हो यो?
दक्षिण एसियामा सबैभन्दा राम्रो क्यान्सर अस्पताल मध्येको एउटा अस्पताल भनेको अब झाँक्रीले उपचार गर्न आउनु तपाईँले।
होइन होइन, झाँक्री यस्तो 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 बिचरा त्यो भनेको एबनर्मल मान्छे हो, तपाईँहरूले देखिराख्नु भएको छ, दलित विश्वकर्माको छोरो, अपाङ्ग, उसको परिवार कोही छैन।
हो, त्यसमाथि अपाङ्ग हो।
मैले महिनाको 20,000 दिएको छ, उसको खातामा राखिदिएको छु, आफैले नागरिकता बनाउन लगाइदिएको छ। मेरै त्यहाँ रेस्टुरेन्टमा बिहान बेलुका खाना खान्छ, त्यहीँ हस्पिटलमा सुत्ने ठाउँ दिएको छु, उसलाई उपचार त्यहीँ हुन्छ। अब गएको बेलामा जिस्किदियो, जिस्क्याउन लगाए, त्यो बिचरा त्यो एउटा एबनर्मल मान्छेको यत्रो उडाउने मान्छे
झाँक्रीले उपचार गर्छन् बिएनसीमा भने
झाँक्रीले उपचार गर्छन् भनेर यत्रो उडाउनु। अब मैले त्यसमा के कम्प्लेन गर्नु भन्नु न, तपाईँहरूले देखिराख्नु भएको छ कि जो पनि त्यो वास्तविकता एकजना विश्वकर्माको छोरा हुन्, उनको कोही छैन, उनी झाँक्री पनि होइनन्, ऊ रेला
यसको वास्तविकता चाहिँ बताइदिनुहोस् न तपाईँले। उनी झाँक्री होइनन्।
उनी लामा पनि होइनन्।
गरे लामा पनि होइन, ऊ बिचरा त्यहाँ जिस्किन्छ, बोल्दैन, लाटो छ, बोली आउँदैन, लाटो पनि छ, बहिरो पनि छ, अपाहिज पनि छ, ऊ जिस्किन्छ।
उनलाई चिन्नेहरू रमाइलो मान्छे जिस्किन्छन्।
जिस्केको कुरालाई लिएर भिडियोमा हाल्ने, त्यो सोसियल मिडियामा त्यो एकजना बिर्तामोडकै एकजना समथिङ छ क्या, त्यो थापा बस्नेत, त्यो उत्तेजित भएर हालिराखेको हुन्छ क्या मेरो बेइज्जत गर्नलाई।
त्यो धेरैले के लेख्छन् भने त्यो तपाईँहरूको बिएनसी मेडिकल कलेज बनेको जग्गा चाहिँ त्यतातिरका तपाईँका विरोधीहरूले अथवा भनौँ खोज अनुसन्धान गरेर लेख्नेहरूले भनौँ अथवा सुन्यो त्यो तपाईँहरूबाट लेख्नेहरूले भनौँ के लेख्छन् भने त्यो बिएनसी मेडिकल कलेजको जग्गा त गिरिबन्धु टी स्टेटको जग्गा हो, यो पछाडि
हो, टी स्टेटकै जग्गा हो त, हाम्रो बाबुबाजेको सम्पत्ति हो, त्यसका बाबुबाजेको सम्पत्ति हो। अब के गर्छ?
गिरिबन्धु टी स्टेटकै जग्गा हो,
गिरिबन्धु टी स्टेटको जग्गा होइन,
त्यो छुट्टै हो।
त्यो छुट्टै हो। त 4000 बिघा जग्गा छ गिरिबन्धुको, त्यसका बाबुबाजेले कमाउन सकेनन् त के गर्ने त? भगवान गिरी, पदमबहादुर गिरी, गिरीहरूले फाटेको सुरुवाल लगाएर सम्पत्ति जोडे, ती त्यो लेख्नेका बाबुआमालाई पनि त कमाउन दिएको थियो नि, किन नकमाएका अरे, किन नगरे अरे? एकछिन कमाउनु त पाएको थियो नि त, एकछिन यो कुरा गर्दै हुन्थ्यो। त्यो लेख्नेका बाबुआमा चाहिँ कहाँ छन् अरे? लेख्नेका बाबुआमालाई त रोकेको थिएन त कमाउनलाई, जग्गा जोड्नलाई।
भनेको यसको कुनै तुक छैन, कुनै अर्थ छैन,
कुनै तुक छैन। गिरिबन्धु नि के एकछिन एउटा कुरा, गिरिबन्धु एक धुर जग्गा, ल आजको मिति भन्छु, गिरिबन्धु एक धुर जग्गा नेपाल सरकारले दिएको कहीँबाट देखाओस् त, देखाओस् त, सबै किनेको जग्गा हो।
कुनै प्रमाणित हुने कुरा होइन। दर्शकमान नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबिन हामीसँग विशेष पात्र हुनुहुन्छ दुर्गा प्रसाई हुनुहुन्छ। पछिल्लो समय दुर्गा प्रसाईले अभियान चलाइरहनु भएको छ, सबैलाई सर्वविदित भएको कुरा हो। भ्रष्टाचारका विरुद्धमा लघुवित्त सहकारी र ब्याङ्कका पीडितहरूको पक्षमा उहाँले निरन्तर आवाज उठाइरहनु भएको छ। राज संस्थाका एजेन्डाहरू छन्, सनातन हिन्दू राष्ट्र बनाउने एजेन्डाहरू छन्, उहाँका अनेक एजेन्डाहरू छन्। त्यो सँगै दुर्गा प्रसाईको व्यक्तिगत सम्पत्ति विवरणका विषयलाई लिएर, विशेष गरी बिएनसी मेडिकल कलेजको विषयलाई लिएर अहिले सामाजिक सञ्जालको सतहमा एउटा विषय आएको छ जोडतोडसँग, के बिएनसी मेडिकल कलेज राजकुलो अन्तर्गतको जग्गामा पर्छ? अझ कतिपयले त के भन्यो भने सुकुम्बासी जग्गा हडपेर दुर्गा प्रसाईले त्यत्रो बिएनसी खडा गरे भन्ने खालका टिका टिप्पणीहरू पनि मान्छेले गरिरहेका छन्। अब दुबईमा लगानीदेखि लिएर विभिन्न कुराहरू अहिले सामाजिक सञ्जालमा छरिएका छन्। अब यसको वास्तविकता के हो? के दुर्गा प्रसाईले राजकुलोमै बिएनसी बनाएको हो त, अथवा दुबईमा के साँच्चीकै ब्ल्याक मनी लिएर गएर लगानी गरेको हो त? यस्ता खालका प्रश्नहरूको पोको लिएर बसेका छौँ हामी र सरकारसँग सम्बन्धित प्रश्नहरू पनि छन्। अब बजेट आउँदैछ, भारतले चिनीको नाकाबन्दी गरेको छ, अब चिनी मात्रै हो कि अरू पनि नाकाबन्दी गर्छ, के गर्छ भन्ने विषय पनि हामीले उठान गर्नेछौँ। समसामयिक जल्दा बल्दा विषयहरू छन्, मैले ढिला नगरिकन स्वागत गरेँ दुर्गा प्रसाईज्यूलाई। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
अब विषयवस्तुको प्रारम्भ तपाईँबाटै प्रारम्भ गरौँ। सधैँ अरूको विषयमा टिका टिप्पणी गरियो, आज तपाईँको विषयमा टिका टिप्पणी गरौँ। तपाईँले राजकुलमा बिएनसी मेडिकल कलेज बनाएकै हो, राजकुलो पर्ने जग्गामा के हो यसको वास्तविकता भन्नुहोस्। हल्ला गरे मान्छेहरूले, के हो यसको आज यसको आन्तरिक कुरा जान्नु पर्यो भनेर प्रश्न गर्दैछु।
अब यो भयङ्कर दुःख लागेर आएछ कि देशमा नि काम गर्नलाई कति कस्तो रहेछ है। त्यसमा पनि मेडिकल कलेज हस्पिटल जस्तो कुरो, लाखौँ मान्छेले उपचार पाएका छन्, हजारौँ मान्छेले रोजगारी पाएका छन्।
हो।
त्यहाँको सिस्टम के थियो भने हिजो सिलगढी जानु पर्थ्यो, ठ्याक्क ठोकिँदा मरेको लास आइसियुमा राखेर पैसा लिन्थ्यो। त्यो सबै कुरा जोगाइदिएको छ हामीले। कति निःशुल्क उपचार गऱ्यौँ। आज बिर्तामोड त्यो मेडिकल कलेजको कारणले सिटी बन्यो, हो कि? र यो कुरो चाहिँ के हो भने म अहिले एउटा दावाका साथ भन्छु, जो मान्छेले यो कुरो उठाएको छ त्यो मान्छेलाई म साइबर ब्युरोमा, साइबर ब्युरो होइन सिआइबीमा, म सिआइबीका एआइजीलाई रिक्वेस्ट गर्छु, यदि म गलत रहेछु भने मलाई थुन्नु पर्यो, यदि त्यो गलत रहेछ भने त्यसलाई थुन्नु पर्यो। एउटा पत्रकार छ, माको चुतिया, त्योभन्दा चुतिया त मान्छे हुँदैन, भन्सारमा बसेर ब्ल्याकमेल गर्ने।
गर्छन् के, लेख्छन् तिनीहरू के भन्नुहोस् त?
पहिला सिधा कुरा जनतासँग चलाउने टिम पनि त्यही हो
आहा
रविको। यहाँबाट चाहिँ नि सिधा कुरा जनतासँग गर्ने, त्यहाँ ब्ल्याकमेल गर्ने भन्सारको हाकिमलाई, त्यहाँका क्रसरलाई।
आहा,
मलाई उनीहरूले पैसा मागेको,
कति पैसा मागेका थिए तपाईँसँग?
त्यतिखेर मसँग 25 लाख मागेको, मैले नदिएको।
25 लाख। रवि लामिछानेले सिधा कुरा चलाउँदा
अब त्यतिखेरदेखिको यो डिबेट हो,
त्यो दुश्मनी अहिलेसम्म छ।
त्यतिखेरको डिबेट हो। र त्यतिखेरै यो कुरो प्रचार प्रसार भयो।
आहा,
मेडिकल कलेजलाई चाहिने जम्मा 16 बिघा जग्गा, मैले 17 बिघा जग्गा किनेको छु, छ मेरो आफ्नो जग्गा होइन, लालपुर्जामा छ।
लालपुर्जैमा छ त्यो, कता कता राजकुलो अनेक भन्छन् क्या।
सुन्नु सुन्नु, लालपुर्जा एकछिन, लाल त्यो राजकुलोको पनि आउँछु, लालपुर्जामा छ।
हो।
मैले त्यही 17 बिघा जग्गा ब्याङ्क वित्तीय संस्थामा राखेको छु, त्यही 17 बिघा जग्गा स्वास्थ्य मन्त्रालयमा देखाएको छु, त्यही 17 बिघा जग्गा सुन्नुहोस् है कुरा, शिक्षा मन्त्रालयमा देखाएर एलओआई लिएको छु, त्यही 17 बिघा जग्गा मेडिकल काउन्सिलमा राखेको छु, त्यही 17 बिघा जग्गा भवन विभागमा राखेको छु, हेर्नुहोस्, त्यही 17 बिघा जग्गा नगरपालिकामा राखेको छु।
अह
र भवनबाट पनि स्वीकृति भएको छ, स्वास्थ्यबाट पनि मन्त्रालयबाट पनि स्वीकृति भएको छ, ब्याङ्कका इन्जिनियरहरूले पनि स्वीकृति गरेका छन्, नगरपालिकाले पनि स्वीकृति गरेका छ, सबैले स्वीकृति गरेर र विज्ञान तथा वातावरण मन्त्रालयले पनि स्वीकृति गरेर 13 वर्ष अगाडिदेखि, 13-14 वर्ष अगाडिदेखि सुरु भएको।
आहा,
र त्यो जग्गा भनेको नि, त्यो आँखा फुटेको पत्रकार छ नि, त्यसलाई भनिदिनु, 2032 सालमा होइन, 2032 सालमा मेरो ससुराले लिएको जग्गा हो भगवान गिरीले, जसको नाममा मेडिकल कलेज बनाएको छ, धिमालहरूसँग किनेको जग्गा हो, 2032 सालमा किनेको जग्गा हो। त्यो कतिमा किनेको भन्दाखेरि 35,000मा किनेको जग्गा हो, 5 बिघा जग्गा।
5 बिघा 35,000मा।
त्यसका आँखा के फुटेका थिए अरे, र यिनीहरूले कति सुद्धा गरे थाहा छ? त्यो 17 बिघा जग्गालाई नक्कली पूर्जा बनाएर 22 बिघा बनाएर दुर्गा प्रसाईले 22 बिघा जग्गा हुँदै नभएको जग्गा राखेर पैसा निकाल्यो भनेर भने। त्यतिखेर सिआइबीमा ल्याएर निवेदन हाले यिनीहरूले। त्यतिखेर धीरज प्रताप सिंह आइजिपी थिए। हालिसकेपछि अनि त्यहाँबाट सिआइबीले छानबिन गर्यो, ब्याङ्कमा कुन जग्गा राखेको छ, ब्याङ्कबाट कागज मगायो, राष्ट्र ब्याङ्क थ्रु सबै मगाउँदा केही पनि नभेटेपछि नि त्यो फाइललाई डिजल्भ गरेर, यो 5-6 वर्ष अगाडिकै कहानी हो यो,
आहा आहा आहा, कहानी चल्दै आइरहेछ।
कहानी चल्दै आइरहेछ। अब अहिले त्यो एउटा त्यो पत्रकार, त्यो आँखा फुटेको है, ब्ल्याकमेल गर्ने दुनियाँलाई, एकछिन एकछिन, त्यो पत्रकारै होइन नि, त्यो गोरुको दलाली गरेर नाकामा नि यताबाट जाने गोरुको दलाली, अप्ठ्यारो परेको मान्छेहरूलाई अप्ठ्यारो पारेर खाने मान्छे हो त्यो।
गाली नगरौँ क्या त्यसरी।
त्यो सगरमाथा टिभीको थियो, त्यही कारणले सगरमाथा टिभीले त्यहाँबाट निकाल्यो।
आहा
त्यतिखेर
आहा,
न्युज 24 र सगरमाथामा काम गर्थ्यो त्यो। सगरमाथाले त्यतिखेर निकाल्यो यो यस्तो गलत समाचार ल्याइस् भनेर। र त्यही कुरालाई अहिले अब हाम्रो रासपाका घन्टी टिमका साथीहरूले उचालेको। म एउटा कुरा के भन्छु भने नि, म
हो, यो राजकुलोको कुरा के हो त? यो सार्वजनिक जग्गा राजकुलो लालपुर्जै छैन
कहाँबाट राजकुलो, हाम्रोतिर राजकुलै हुँदैन। के को राजकुलो हुन्छ हाम्रोतिर? राजकुलो चाहिँ काठमाडौँमा रहेछ, हाम्रोतिर राजकुलो छैन।
छैन होइन? त्यसो
कहाँबाट राजकुलो हुनु? बिएनसी बनेको ठाउँमा कहाँबाट राजकुलो छ? तपाईँहरू यत्रो 50 पल्ट जानुभएको,
हल्ला हल्ला खल्ला गर्छ, धेरै पटक गएको छौँ हामीले, धेरै कुरा बुझ्या छौँ, तर हामीले नबुझेका कुरा पनि हुनसक्छ नि।
तपाईँहरूले होइन एकछिन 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 एकछिन, यदि राजकुलो मैले मिचेको छ भने मैले बिर्तामोडको नगरपालिकालाई, स्थानीय सरकारलाई म रिक्वेस्ट गर्छु, त्यहाँको वडा अध्यक्षलाई रिक्वेस्ट गर्छु, 5 नम्बर वडाको, आउनुहोस्, छुट्याइदिनुहोस्, मैले बिल्डिङ बनाएको छु भने म तपाईँहरूको अगाडि भत्काइदिन्छु, भत्काउने नै हुँदा भत्काइदिन्छु।
तपाईँले जति हामीले बुझेको छैनौँ।
तपाईँहरूले डोजर लाउनु पर्दैन, बालेनले डोजर लाउनु पर्दैन, घन्टीले डोजर लाउनु पर्दैन, म आफै लगाइदिन्छु, म आफै लगाइदिन्छु, माग कसम, भगवान् कसम म लगाइदिन्छु।
आफै लिएर गएर भत्काइदिनु। यदि सार्वजनिक रहेछ भने, राजकुलो परेको रहेछ भने
रहेछ भने म आफै डोजर लगाइदिन्छु। यदि धनी पूर्जाको जग्गा रहेछ, फेयर रहेछ भने के गर्ने?
त्यो धेरैले के लेख्छन् भने त्यो तपाईँहरूको बिएनसी मेडिकल कलेज बनेको जग्गा चाहिँ त्यतातिरका तपाईँका विरोधीहरूले अथवा भनौँ खोज अनुसन्धान गरेर लेख्नेहरूले भनौँ अथवा सुन्यो त्यो तपाईँहरूबाट लेख्नेहरूले भनौँ के लेख्छन् भने त्यो बिएनसी मेडिकल कलेजको जग्गा त गिरिबन्धु टी स्टेटको जग्गा हो, यो पछाडि
हो, टी स्टेटकै जग्गा हो त, हाम्रो बाबुबाजेको सम्पत्ति हो, त्यसका बाबुबाजेको सम्पत्ति हो। अब के गर्छ?
गिरिबन्धु टी स्टेटकै जग्गा हो,
गिरिबन्धु टी स्टेटको जग्गा होइन,
त्यो छुट्टै हो।
त्यो छुट्टै हो। त 4000 बिघा जग्गा छ गिरिबन्धुको, त्यसका बाबुबाजेले कमाउन सकेनन् त के गर्ने त? भगवान गिरी, पदमबहादुर गिरी, गिरीहरूले फाटेको सुरुवाल लगाएर सम्पत्ति जोडे, ती त्यो लेख्नेका बाबुआमालाई पनि त कमाउन दिएको थियो नि, किन नकमाएका अरे, किन नगरे अरे? एकछिन कमाउनु त पाएको थियो नि त, एकछिन यो कुरा गर्दै हुन्थ्यो। त्यो लेख्नेका बाबुआमा चाहिँ कहाँ छन् अरे? लेख्नेका बाबुआमालाई त रोकेको थिएन त कमाउनलाई, जग्गा जोड्नलाई।
भनेको यसको कुनै तुक छैन, कुनै अर्थ छैन,
कुनै तुक छैन। गिरिबन्धु नि के, एकछिन एउटा कुरा, गिरिबन्धु एक धुर जग्गा, ल आजको मिति भन्छु, गिरिबन्धु एक धुर जग्गा नेपाल सरकारले दिएको कहीँबाट देखाओस् त, देखाओस् त, सबै किनेको जग्गा हो।
कुनै प्रमाणित हुने कुरा होइन।
जस्तो अहिले मैले बिएनसीको लागि किनेँ नि जग्गा हदबन्दी छुट लिएर 11 बिघा जग्गा हामीले किन्न पाउँछौँ, 11 बिघाभन्दा माथि हदबन्दी छुट लिनुपर्थ्यो, छुट लिएर जग्गा किनेको जग्गा हो कि जङ्गल फाँडेर बसेको हो त्यहाँ? अनि लेख्नुपर्छ गिरिबन्धु गिरिबन्धु भनेर खेद्नुपर्छ यी घन्टेका नरपिचासहरूले।
गिरिबन्धुको जग्गा हो यो त 50-52 सालमा को गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिमा लाल पूर्जा छुट्टै बनाएको त्यसको त भन्छन्।
ए बाबा, गिरिबन्धुको जग्गा सग्गा म जान्दिनँ कि बिएनसी टिचिङ हस्पिटलको जग्गा हो। भगवान गिरीले 2032 सालमा कुण्डल धिमालसँग किनेको जग्गा हो,
प्रमाण त्यही हो, प्रमाण त्यही बोल्छ, त्यहाँभन्दा अरू कुरा केही चाहिँदैन, क्लियर कट छ होइन।
त्यही हो। बोल्छ, केही बोल्दैन, क्लियर गर्छ।
अब
अब अर्को रह्यो दुबईको कुरा।
हो दुबईमा लगानी गर्नुभयो तपाईँले 3 करोड पैसा लिएर गएको
दुबईमा हाम्रो होइन, दुबईमा दुबईको राजकुमार यहाँ आउनुभयो, तर नक्कली राजकुमार भने नक्कली रहेछ कि सक्कली रहेछन् त्यो गुगलमा गएर हेर्दा हुन्छ, जुमल अल मक्तुम के हुन् भन्ने कुरो अहिले पनि गुगलले देखाउँछ, सोच हामीले देखाउनु पर्दैन।
मक्तुम आउनुभयो।
उहाँ आइसकेपछि मेडिकल कलेजको कुरो भयो, उहाँले नै सहयोग गरेर हामीलाई चाहिँ नि सेयर दिने भनेर उहाँले उहीँ व्यवस्थापन गर्नुभयो।
यहाँ आउँदा त तपाईँलाई सुनकै लौरो पनि दिनुभयो उहाँ।
यहाँ आउँदा सुनको लौरो दिनुभयो कि यिनीहरूलाई टाउको दुखाइ के भयो?
आहा,
भोलि मलाई उनले गाडी दिएलान्, भोलि मेरो ऋण तिर्देलान् माया लागेर, हुनसक्छ नि त्यो सम्बन्धले। अनि यिनीहरूको टाउको दुखाइ के? टाउको दुखाइ चाहिँ के?
दुबईको रोयल फ्यामिलीले एउटा दुर्गा प्रसाई नेपालको एउटा मान्छेलाई माया गर्दा टाउको दुखाइ हुनुपर्ने विषय हो र?
यिनीहरूलाई टाउको दुखाइ के? अनि नक्कली हुनुपर्ने, सक्कली हुनुपर्ने, नक्कली सुनको लौरो हुनुपर्ने, सक्कली लौरो हुनुपर्ने, काठको लौरो हुनुपर्ने, नक्कली राजकुमार हुनुपर्ने, धामी हुनुपर्ने, झाँक्री हुनुपर्ने होइन होला नि।
अह, पहेँलो लागेको लौरो हुनुपर्ने। आहा,
यी आँखा फुटेकाहरूलाई अहिले पनि भन्छु, जुमाल अल मक्तुम भनेर गुगलमा सर्च गर्नु, के त्यहाँको रोयल फ्यामिलीको ऊहरू, अहिलेको राजाको फजाको ठ्याक्कै कान्छो मामा है, शिखा अलीको भाइ, अहिलेको रानीको भाइ।
भनेको तपाईँले करोडौँ रुपियाँ दुबई लिएर गएर सरकारको आँखा छलेर
एक रुपियाँ मैले यहाँबाट लगेको हुन्डी मार्फत लगेको मेरो देखाउँ, एक रुपियाँ, एक रुपियाँ।
कुनै प्रमाण छैन।
त्यो कहाँ पुग्यो त तपाईँले दुबई?
मलाई अहिले दुबईमा पैसा चाहियो भने नि मैले यहाँ पैसा चलाउनु पर्छ, त्यहाँ मैले फोन गर्दाखेरि अहिले दिन्छन्, पर्छ।
पर्दैन पर्दैन।
मलाई दिल्लीमा पैसा चाहियो भने मलाई पर्छ
भीम मल्ल ठकुरीहरू छन् तपाईँका इष्टमित्रहरू, चाह्यो भने 2-4 करोड अहिले भर्खर उठाउन सक्छन्,
छन् त। एकछिन मेरा आफ्ना इष्टमित्र छन्, ती छन् त,
त्यो कुरामा सन्देह रहेन
छैन नि त, सन्देह छ।
छैन।
अनि यहाँबाट गएर नेपालीले कम्पनी खोलेका छैनन्, कम्पनी खोल्न पाउने अधिकार छ त त्यहाँको सरकारले।
मजाले खोले छ छ
विदेशबाट आएर यहाँ कम्पनी खोल्न पाउने अधिकार छ नि।
सबै कुरा छ। तर दुर्गा प्रसाईले हुन्डी मार्फत कालो धन लिएर गए,
होइन होइन,
राज्यको आँखा छलेर भनेर मान्छेहरूले
कुन आँखा छलेको थियो? एक रुपियाँ एकछिन
बातोंका पतङ्गड बनाए त्यो विषयलाई। के हो यसको वास्तविकता भन्ने हो?
होइन, त्यो त्यही पत्रकार छ नि एउटा है, त्यो पत्रकारको न श्रीमती छ अहिले घरमा, न छोराछोरी छन्, लथालिङ्ग परिवार, बुढी कुटेर बुढी झुन्निएर मर्ने स्थितिमा पुगेर है। त्यो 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 एउटा घिमिरे भन्ने छ, त्यो अर्को एउटा पौडेल छ, सिधा कुरा जनतासँग तिनीहरूको जम्मा लुट्ने काम, भन्सारमा बसेर लुट्ने काम, लुट्ने काँकरभिट्टा भन्सारमा गोरु सुद्धाको पैसा खाएर बसेका छन्।
नाम नभन्नुहोस्, नाम नभन्नुहोस्। काँकडभित्ता भन्सारमा
यी पत्रकार हुन्।
अर्को एउटा भिडियो यति बेला भाइरल छ कि तपाईँको दुर्गा प्रसाईको अस्पतालमा झाँक्रीले उपचार गर्दै भनेर एउटा भिडियो भाइरल छ, के हो यो?
दक्षिण एसियामा सबैभन्दा राम्रो क्यान्सर अस्पताल मध्येको एउटा अस्पताल भनेको अब झाँक्रीले उपचार गर्न आउनु हो तपाईँले?
होइन होइन, झाँक्री यस्तो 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 बिचरा त्यो भनेको एबनर्मल मान्छे हो, तपाईँहरूले देखिराख्नु भएको छ।
हो,
दलित विश्वकर्माको छोरो, अपाङ्ग, उसको परिवार कोही छैन।
त्यसमाथि अपाङ्ग हो।
मैले महिनाको 20,000 दिएको छ, उसको खातामा राखिदिएको छु, आफैले नागरिकता बनाउन लगाइदिएको छ। मेरै त्यहाँ रेस्टुरेन्टमा बिहान बेलुका खाना खान्छ, त्यहीँ हस्पिटलमा सुत्ने ठाउँ दिएको छु, उसलाई उपचार त्यहीँ हुन्छ। अब गएको बेलामा जिस्किदियो, जिस्क्याउन लगाए, त्यो बिचरा त्यो एउटा एबनर्मल मान्छेको यत्रो उडाउने मान्छे
झाँक्रीले उपचार गर्छन् बिएनसीमा भने
झाँक्रीले उपचार गर्छन् भनेर यत्रो उडाउनु। अब मैले त्यसमा के कम्प्लेन गर्नु भन्नु न, तपाईँहरूले देखिराख्नु भएको छ कि जो त्यो वास्तविकता एकजना विश्वकर्माको छोरा हुन्, उनको कोही छैन, उनी झाँक्री पनि होइनन्, उज्रेला
यसको वास्तविकता चाहिँ बताइदिनुहोस् न तपाईँले। उनी झाँक्री होइनन्।
उनी लामा पनि होइनन्।
गरे लामा पनि होइन, ऊ बिचरा त्यहाँ जिस्किन्छ, बोल्दैन, लाटो छ, बोली आउँदैन, लाटो पनि छ, बहिरो पनि छ, अपाहिज पनि छ, ऊ जिस्किन्छ।
उनलाई चिन्नेहरू रमाइलो मानेर जिस्किन्छन्।
जिस्केको कुरालाई लिएर भिडियोमा हाल्ने, त्यो सोसियल मिडियामा त्यो एकजना बिर्तामोडकै एकजना समथिङ छ क्या, त्यो थापा बस्नेत, त्यो उत्तेजित भएर हालिराखेको हुन्छ क्या मेरो बेइज्जत गर्नलाई।
अह अह अह
त्यो एकजना महिला बुढी,
अह
रमाइलो लाग्दो रहेछ तपाईँको भिडियो हाल्दा।
बेत बसेकी महिला नि होइन,
अह यो पनि डायलगै भयो तपाईँको।
हो कि होइन?
ठिक हो।
त आफ्नो हेर्नु नि, आफ्नो हेर्नु नि, आफ्ना नेताले के गरेको छ।
अह
यही तरिकाले गयो भने नि घन्टेलाई सपोर्ट गर्नेलाई नेपालभरिबाट नि घन्टे हिजो अस्ति घरमा जसरी आगो लगाएको छ नि, घन्टेले धेरै हेर्दैछन् नि, मान्छेले वाच गरेको छ, घन्टे आगो सपोर्ट गर्ने आगो घरमा आगो लाउँछन्।
अह
यो मजाक गर्दैछन् यिनीहरूले। मान्छेको घरबारी बिन भएर रुवाबासी भएको छ। हिजोको मात्रै भिडियो हेर्नु भएको छ, घन्टेले के गरेको छ, पश्चिममा खोलाको किनारमा मोलामी रुङ्नलाई सौजन्य रूपमा बनाएको चिज भत्कायो।
के भएको छ?
छहारीको लागि बनाएको हुन्छ नि खोलामा मान्छे डढाउँदाखेरि राख्ने चिज, त्यस्तो चिज भत्काइदिएको छ घन्टेले।
हो
भत्काउँदा भत्काउँदै खोलामा मोलामी रुङ्ने, त्यसो भए त हामी सबैले पैसा उठाएर माई खोलामा, झापाको माई खोलामा
हो,
हो,
होइन मान्छे पोल्ने बनाएको छ र बस्ने एउटा चौतारा बनाएको छ, त्यो पनि भत्काइदिने सरकारी जग्गामा पऱ्यो भनेर के गरेको यो? भनेपछि कस्तो नलेज भएका छन् घन्टेलाई सपोर्ट गर्ने मान्छे कस्ता रहेछन् त? त्यो भत्काइदिने बित्तिकै वाओ गर्ने, वल्लो गाउँको सुकुम्बासीको भत्काउँदैछ, पल्लो गाउँको सुकुम्बासी आएर फोटो खिच्दैछ, रमाइलो मान्दैछ, उसलाई थाहा छैन कि भोलि मेरो भत्किँदैछ।
रमाइलो मानिरहेको छ। उसलाई थाहा छैन कि भोलि मेरो पनि भत्किने होला।
भनेपछि यो संसार कहाँ पुग्यो, यो संसार कहाँ पुग्यो? र म आज वीरगन्ज जाँदैछु, म भोलि वीरगन्जबाट फर्केर आएपछि पर्सि वीरगन्जमा म 3पल्ट जान खोजेँ, पुलिसले जान दिएन।
के छ कार्यक्रम वीरगन्जमा? ल
पहिला सरकारले, सुशीला कार्कीको सरकारले, घन्टेहरूकै सरकारले यो सिंहदरबार जलाउने खरानी ग्याङ भनेर त गीतै आएछ त।
अह हो,
हेर्नु नि, यहाँ त कस्तो रमाइलो भएको छ। उनीहरू झोले
के भएको छ? ल ल, कृपया अलिकता रोचक तवरबाट प्रस्तुत गर्नुहोस् त।
उनीहरू म त्यही भगवान्को दर्शन गर्न जाने र त्यहाँ मान्छेहरूसँग वीरगन्जमा हेर्नुहोस्, सबै भत्काइदिएको छ, 2200 घर भत्काइदिएको छ, सयौँ वर्ष 2200 घर वाङ्ग बनाएर छोडिदिएको छ, हेटौँडा वाङ्ग बनाएर छोडिदिएको छ।
हो, 2200 घर। ओहो,
के गरेको यो भत्काउने मात्रै आएको हो त यिनीहरू? यही कुरा न हो हाम्रो, पहिला व्यवस्थापन गर अनि भत्काउनु पो भनेको त। अब तपाईँलाई म त्यसैको दर्शन गर्न, भगवान्को दर्शन गर्न, त्यहाँ गहमाई माताको दर्शन गर्न जानु पर्यो र यसो साथीभाइसँग दुर्गा प्रसाई आइदेऊ न आइदेऊ भनेर म भलाकुसारी गर्न गएको। अब म देश दौडा जान्छु, एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि रमाइलो कुरा के छ थाहा छ?
के छ?
घन्टे झोले भन्छन्, उताबाट घन्टे भन्छन्, अनि उताबाट खरानी ग्याङ भन्छन्,
दोरी चलेको छ अहिले।
दोहोरी चलेको छ। अब घन्टेले एल्गोरिदम कब्जा गरेको थियो, एल्गोरिदम पनि गइसक्यो, अहिले अरूकै कब्जामा गइसक्यो।
ए घन्टीको कब्जाबाट फुत्किसक्यो एल्गोरिदम।
खुद हेर्दै जानु न के हुन्छ यहाँ। यिनीहरूले मजाक गर्दैछन् होइन, मजाक गर्दैछन् होइन, मजाक गर्दैछन्।
आहा, तर प्रधानमन्त्रीले फोटो राख्नु भएको छ, चिज खाएको फोटो राख्नु भएको छ।
मैले हिजो मात्रै मैले चिज खाएको फोटो राखेर के गर्नु, गरिबको हालत त्यस्तो छ होइन। उनीहरू त अब गरिबका लुगा फाटो छैन, गरिबका घरमा डोजर चलाइदिए, गरिबका ती स्कुले विद्यार्थीका किताबहरू पुरिए, कम्प्युटर थिएन ती पुरिए होलान्। त गरिबको नि पीडामाथि, गरिबको फाटेको लुगामाथि बालेन सरकारले आफूले ड्रेस लगाएर सो अफ गर्ने जुन गरेको छ नि, जुन खानेकुराहरू खाएको छ नि, म भन्दैछु त डिडिसीले 9 अरब तिर्नु छ किसानको पैसा, पहिला त्यो पैसा तिर न। हामीले दबाई गरेको 19 अर्ब रुपियाँ पैसा छ, तिर न पहिला। अनि त्यहाँबाट चाहिँ नि त्यो सहकारी ठगेको पैसा बाँडा।
तर त्यो प्रधानमन्त्रीले त्यसको चिज सो गर्नुभयो।
त्यो सो गरे विज्ञापन होला, त्यो राम्रो कुरो हो डिडिसीको लागि, तर समय हेर्नु पऱ्यो नि। कहिले सुकुम्बासीलाई खेदेको छ, चट्ट सफेद लुगा लगाइदिएको छ कालोबाट, अनि त्यता भुल्याइदिएको छ, अनि मान्छे भोकै बसेको छ।
आहा,
पाम खा। हिजोमा मेरो यहाँ 35-36 जना महिलाहरू आएका थिए भागेर होल्डिङ सेन्टरबाट,
ए होल्डिङ सेन्टरबाट, बालेनले राखेको होल्डिङ सेन्टरबाट भागेर तपाईँको घर आए।
भागेर रुँदै होल्डिङ सेन्टरबाट भागेर।
के भने यहाँहरूलाई भन्नुहोस्, किन आएका रहेछन्?
हामीलाई यति बिजोग बनाएको छ, अब यो कुरै नगरौँ भनेर भन्छ। तपाईँले बोलिदिनु पर्यो।
रुन्छन् यहाँहरू।
तपाईँले एउटा कुरो भन्नु न, जम्मा यो देशको आम्दानी 8 खरब छैन, 13 खरब रुपियाँ तलब जान्छ, 4 खरब ब्याज बुझाउनुपर्छ विदेशी ऋणको, अनि यसले कुन पैसाले घर बनाइदिन्छ?
अब चिनी पनि बन्द गरिदियो, अब गुलियो चिया खान नपाइने हो कि के हो कसो हो?
होइन, अब यो त जम्मै बन्द हुँदै जान्छ बिस्तारो।
सुगर फ्री हुने भयो नेपाल त भनेर भन्छन् मान्छेहरू, रोगै नलाग्ने भयो सुगर,
सुगर फ्री हुने भयो। होइन, यहाँ त सुगर फ्री, मल फ्री, युरिया फ्री होइन।
कहिले राइस फ्री।
अब मान्छे फ्रीको देश हुन्छ यहाँ, मान्छे नै हुँदैन यहाँ। घन्टी पार्टी
तर घन्टीका समर्थकहरूले भन्दैछन् के भयो त भारतले बन्द गरिदियो र सुगर फ्री देश हुन्छ अब।
भइहाल्छ नि, हुन दिउँ न। सोसियल मिडियामा कराएर पैसा कमाए जस्तो हुँदैन नि। हेर्दै जान्न, यथार्थ त अर्कै छ नि। मैले भने नि, आज तिमीहरूले जसरी हिजो सिंहदरबारमा आगो लगाएका छौ, तिमीहरू घन्टेका समर्थकहरू वाच गरेका छन् नि, त्यो अहिले एउटा लिस्ट नै आएको छ, त्यो बाहिरबाट बोल्नेको लिस्ट, ती सबैको घर वाच गरेका छन्,
आहा, सबैका घरहरू ट्र्याक गरेको छ,
ट्र्याक गरेका छन्। भोलि तिन तिनका घरमा गएर आगो लाउँछन् मान्छेले।
लोकेसन ट्र्याक गरेर आएको छ।
मैले त्यो देखिसकेको छु, हेर्दै जानुहोस् तपाईँ। अरे तपाईँ अब 2 महिना पर्खिनु न, 2 महिना यो बजेट आओस् न, बजेट नीति तथा कार्यक्रम त हेरिहालियो, एमालेको फोटोकपी गरेर ल्याएको रहेछ।
आहा, अहिलेसम्म गृहमन्त्री किन बनाउन सकेन यो सरकारले ल भन्नुहोस्? पहिलो गृहमन्त्री 26 दिनमा जानुभयो सुदन गुरुङ, अब उहाँको छानबिनको समिति बनेको छ, उहाँ फर्किन सक्ने सम्भावना भएर हो कि
अनि अब यिनीहरूले एउटा कुरो के छ भने, होइन, गृहमन्त्री त अब सुदन गुरुङै हुनुपर्छ मेरो विचारमा, किनभने यो सबै डिजाइनको एउटा मेन पात्र त हो नि त,
किन हुनुपर्छ भन्नु? डिजाइनको एउटा पात्र, एउटा भिलेन हो, भिलेन हो कि हिरो हो?
एउटा भिलेन होइन, यो डिजाइनको अहिले त्यो उनीहरू सफल हुनलाई त हिरो नै हो नि, उनीहरूको त नायकै हो होइन।
नायक हुन् सुदन गुरुङ।
त्यसले गर्दा सुदन गुरुङै हुनुपर्छ,
आहा, गृहमन्त्री सुदन गुरुङ, दायाँ बायाँ इन्तु किन्तु परन्तु कमा पुलिस सब केही छैन।
किनभने छानबिन गरे पनि नगरे पनि उही हुनुपर्छ, उहाँ नै हुनुपर्छ।
आहा
जो भए पनि के फरक पऱ्यो र हामीलाई, पुलिस यिनै हुन्, देश यही हो।
आहा
हामीले गल्ती गऱ्यौँ भने नि हिजो केपी ओलीको पालामा छोड्दैन थियो, लेखकको पालामा पनि, अनि सुदन गुरुङको पालामा छोड्ने समाउने भन्ने कुरो हुँदैन, कानुन त्यही हो।
आहा
के फरक पऱ्यो हामीलाई त परेन। एउटा कुरो सुदन गुरुङै हुनुपर्छ, किनभने दुःख गरेको छ त्यो भाइले, हो होइन।
आहा आहा आहा,
अर्को कुरो
मेहनत गर्ने, दुःख गर्ने मान्छे, कम्तीमा आन्दोलन गर्ने, त्यत्रो त्यो सबै रायपाटो मिलाएर आएको मान्छे त।
सुदन गुरुङै हुनुपर्छ।
सुदन गुरुङ आइसकेपछि उही हुन्,
रवि र बालेनलाई मिलाइदिने पात्र पनि उही हो, कुलमानलाई पनि मिलाइदिएको छु, कुलमान उछुटिएर गए।
उही हुन्। त्यसले गर्दाखेरि के बुझ्नु भने र अप्रत्यक्ष रूपमा
अर्को ठुलो शक्ति छ,
अर्को ठुलो शक्ति छ, त्यो ठुलो शक्तिले जे भन्छ त्यही गर्ने हो, त्यही गर्ने हो।
सुदन गुरुङले त्यही गर्ने हुन्।
र सुदन गुरुङ नै आउने हो त्यहाँ गृह मन्त्रालयमा, अरू आउनै सक्दैन।
सेनाको चाहना भनेको सुदन गुरुङलाई नै ल्याउने हो भनेर भन्छन्।
होइन, म अहिले सेनाको विषयमा कुरा नगरौँ होइन। सेना जब लिपुलेक छोडेर नि बाघले जब नि ठुलो शिकार छोडेर नि किरा मकौरामा लाग्छ भनेपछि नि त्यो बाघको के हैसियत हुन्छ? सेना त लागिसक्यो त पुइनी खोल्सातिर त्यो उठाउन, लिपुलेक कालापानी छोडिदिइसक्यो त,
सुकुम्बासी बस्तीतिर टिन उठाउन।
टिन उठाउन अनि त्यो के राख्नलाई सेनाको के कुरा गर्नु? अब यहाँ त सेना छ र भन्नुपर्छ।
अब सेनाले अहिले एउटा ऱ्याप गीत लिएर आयो, बजारमा लन्च गर्यो नि, सुन्नुभयो?
सुनेको छैन।
ऱ्याप गीत आएको छ सेनाको अहिले।
सेनाले के भनेर आएको छ?
लड्छौँ डट्छौँ बरु मर्छौँ यस्ता खालका,
कोसँग लड्ने? नेपालीसँग? कोसँग लड्ने? नेपालीसँग लड्ने कि भारतसँग लड्ने?
सुकुम्बासीसँग लड्ने हो कि?
त्यही त सुकुम्बासीसँग त लडिसके त, अब कोसँग लड्ने?
तर यो ऱ्याप गीत लिएर आएको भनेको अब प्रधानमन्त्री पनि ऱ्याप गायक कुनै समयको
उसले दानबहादुरले पनि निकालिसके, आमा देश बन्दैछ भनेर। दानबहादुरले पनि तेल लाउँदैछन् बालेनलाई, सेनाले पनि तेल लगाएको होला नि।
भनेको यो प्रधानमन्त्रीलाई तेल लाउने खेलो हो।
त्यही हो, अरू के हो त?
राजनीति भनेको यस्तै रहेछ है, चाकडी रहेछ है।
चाकडी,
तपाईँले पनि चाकडी गरेको भए आज राष्ट्रपाबाट सांसद भएर मन्त्री हुनुहुन्थ्यो होला।
मलाई चाकडी नै हुनु छैन, गर्नु छैन। ए सेनाले पनि ऱ्याप गीत निकाल्यो।
निकाल्यो सेनाले ऱ्याप गीत ल्यायो बजारमा, अहिले यत्र तत्र सर्वत्र भाइरल छ।
ओहो, सेनाले पनि ल्यायो, पुलिसले पनि ल्यायो,
मिलियनले हेरिसक्दा तपाईँले किन हेर्नु भएन क्या नेपाली सेनाको गीत? हिजो बेलुका लन्च भएको मिलियनले हेरिसक्यो,
मिलियनले हेरे के भन्छ नानी,
हेरिसके
सबै वाह वाह गर्दैछन्।
कमेन्ट त अफ गरिदिइसक्यो युट्युबमा, कमेन्ट सेक्सनमा धेरै गाली आयो।
हो र? अब सेनाको हालत देख्नुभयो होइन? देख्नुभयो नि, सेना जहाँ सुकुम्बासी टोलमा पुग्यो, सेना जहाँ बागमती लिपुलेकमा हुनुपर्ने सेना बागमती किनारमा भएपछि नि सेनाको हैसियत के भयो? अनि सेनालाई गाली नगर भन्छ है। म के भन्छु भने आर्मी चिफलाई तपाईँहरू कमसेकम त्यो वर्दीको इज्जत राखिदिनुहोस्, म अरू कुरा केही भन्दिनँ।
अब बालेन चाहिँ राजा फर्काउन चाहन्छन्, बालेनले नै हो राजा फर्काउने भनेर मान्छेहरू भन्छन्, त्यो सम्भावना देख्नुहुन्छ?
होइन, अब यस्तो छ कि ती मान्छेहरू
किनभने राष्ट्रपतिलाई उनले गनेनन् नि त, राष्ट्रपतिलाई त पुरै इग्नोर गरे उनले, रामचन्द्र पौडेललाई।
होइन होइन एकछिन एकछिन, होइन होइन मैले होइन, हामीले पनि बुझ्दैछौँ कि मिडिया ट्रायल हो नम्बर एक, कि भ्रम हो कि साँच्चै हो, तिनवटा कुरामा के हो त? त्यो साँच्चै राज संस्था र हिन्दू राष्ट्र ल्याउने भए मैले एउटा हिजो पनि एउटा इन्टरभ्यूमा भनेको छु, बालेनजी तपाईँ हिन्दू राष्ट्र र राज संस्था ल्याउने भने तपाईँको जुन पेज छ नि डिलिट नगर्ने गरी तपाईँको पेजमा लेख्नुहोस् त तपाईँको हातले,
राजा चाहिन्छ यो देशलाई
यो देशलाई राज संस्था चाहिन्छ, राजा ल्याउँछौँ र हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र ल्याउँछौँ, हिन्दू अधिराज्य ल्याउँछौँ त लेख्नुहोस्।
भनेर लेख्नुभयो भने तपाईँ बालेनलाई साथ दिन तयार हुनुहुन्छ।
म बालेनको फोटो अगाडि राख्छु, यहाँ
सबैभन्दा अगाडि पृथ्वीनारायण शाहको फोटोसँगै
अगाडि राख्छु त, सँगै राख्छु त,
राजाको फोटो बरु साइडमा राख्ने।
राख्छु, कसम राख्छु।
बालेनलाई पूजा गर्न पनि तयार हुनुहुन्छ, मान्न तयार हुनुहुन्छ,
होइन, पूजा गरौँला, बालेनको फोटो मैले भने त म राख्छु, किनभने राख्नु पनि पर्छ।
बिहान उठेर नमस्ते गर्नुहुन्छ तपाईँ।
त्यो भयो भने बालेनले राज संस्था स्थापित र हिन्दू अधिराज्य स्थापित गरे भने त नि बालेनको फोटो राख्नुपर्छ घरमा, राखेन भने त अन्याय हुन्छ नि त, फेरि अन्याय हुन्छ। त्यसले गर्दाखेरि बालेनको फोटो राख्नुपर्छ।
तर उनको मेन्टालिटी छ भने चाहिँ, किनभने अहिंसा राज संस्था चाहिन्छ भन्ने कुनै समय चाहिन्छ भनेर स्ट्याटसहरू लेख्ने, अभिव्यक्तिहरू दिने, उनलाई उनले राजनीतिक सल्लाहकार बनाए। भित्रभित्र गन्थन मन्थन कुरोकानी हुँदैछ अरे, यो संविधानभित्रै राजालाई समेट्नु पर्यो भनेर।
होइन होइन, यस्तो छ मिडिया, एकछिन तपाईँलाई एउटा कुरो के भन्नु भने मिडिया ट्रायल हो कि साँच्चै ल्याउने हो कि भ्रम हो त? कि त राजावादी आन्दोलन उठ्छ, हिन्दू धर्मको विषयलाई कुरो उठ्छ र आन्दोलन बढ्छ भनेर भुल्याउन गरेको हो कि, त्यो पनि हुनसक्छ नि त। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भनेदेखि आसिम शाहको त नेतृत्वमै संविधान संशोधन आयोग बनेको छ, त्यसमा लेख्नु नि त हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राज संस्था भनेर लेखेर पहिलो एजेन्डा यही हुन्छ भनेर के गर्नु नि त।
पहिलो एजेन्डा यही हुन्छ भनेर।
मिडिया ट्रायल होइन त, बालेनको पोस्टमा आउनु पऱ्यो नि त बालेनजीको।
जीवनभरिको राजनीतिक सङ्घर्ष तपाईँको सकिन्छ, तपाईँ व्यवसायतिर लाग्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ बालेनलाई, त्यो भयो भने
होइन, मेरो त मैले त राजनीतिकै गरेको छैन नि, मेरो त के सकिनु र, मैले राजनीति गरेको छैन नि त, म त सपोर्टै गर्छु नि त।
छैन।
त्यो भयो भने त मैले त गर्नै पर्छ नि त। मैले अघि भनिनँ,
किनभने एजेन्डा त जसले उठाइदिए पनि एजेन्डा
जसले उठाएर पास गरे पनि भयो क्या,
त्यो तपाईँले काँधा बोकेर हिँड्नु पर्दैन,
पर्छ, मै प्रधानमन्त्री बन्नुपर्छ भन्ने छैन।
बालेनले गरिदिए पनि भयो।
बालेनले गरे पनि मैले भने त 6 फिट हाइटको फोटो बनाएर त्यो काठको उसमा बनाएको हुन्छ नि फोटो, म त्यस्तो फोटो बनाएर राख्छु। ल
अगाडि डमी बनाएर राख्ने बालेनको झिल्के चस्मा होला।
अँ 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 राख्छु, अँ राख्छु।
खैर
यति कुरा बुझ्नुहोस्।
अब जेनजीहरूलाई संविधान संशोधनको लागि राय सल्लाह सुझाव लिन भनेर परिपत्र गरियो दर्जनौँ जेनजीहरूलाई, उनीहरूले अस्वीकार गरे। अहिले काङ्ग्रेससँग बैठक बसिरहेका छन् जेनजीहरू, गगन थापाले आह्वान गरेर। अब गगन थापाको अझै राजनीतिक हैसियत बाँकी छ र दुर्गाजी?
होइन, यस्तो छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पार्टी छ नि, यिनलाई त सडकमा लिलाममा राख्दा पनि मान्छेले किन्दैनन्,
ए त्यस्तो हविगत भए है यिनीहरू।
यिनीहरूको त हैसियतै छैन। यस्तो हो, यस्तो
तर काङ्ग्रेस भने त काङ्ग्रेस हो, म त बिपीको जुत्ता खुट्टा हालेको छु मैले भने गगन भन्छ नि त,
यस्तो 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 तपाईँलाई एउटा कुरो के भन्नु भने, यी पुराना दलको विकल्प, यी पुराना दलले गरेको भ्रष्टाचारको विकल्पमा बालेन आयो, यो घन्टी आयो।
बिपीको कालो जुत्तामा खुट्टो हाले रे गगन। हो,
अब घन्टीको विकल्पमा चाहिँ नयाँ चिज आउँछ कि, अनि मान्छेले आउँछ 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 आउँछ, त्यो कन्फर्म हो, आउँछ।
अर्कै राजनीतिक शक्ति आउँछ, अब काङ्ग्रेस एमाले आउँदैनन् होइन। बिपीको जुत्तामा गगनले खुट्टो हाले पनि केही हुनेवाला छैन।
अब बिपी नै सिआइएको एजेन्ट हो नि पहिला, बिपी नै सिआइएको एजेन्ट। बिपीलाई कहाँ जन्माएको?
बिपी अग्लो मान्छे, खुट्टा ठुला थिए, अब जुत्ता फुत्किसक्यो होइन, घुसाएर केही अर्थ छैन।
होइन होइन, बिपीलाई कहाँ जन्माएको? बिपीलाई कहाँ, काङ्ग्रेस कहाँ जन्माएको? भारतमा। कम्युनिस्ट कहाँ जन्माएको? भारतमा। माओवादी कहाँ जन्माएको? भारतमा।
हो, यावत कुराहरू त छन्, इतिहास त इतिवृत्त, तर इतिहासमा सम्मान पनि गरौँ, कतिपय कमी कमजोरीहरू हरेक नेताका।
तपाईँले एउटा कुरो के भन्नुहुन्छ भने, बिपीको पनि कुरा छोडिदिनुहोस्, गिरिजाको पनि कुरा छोडिदिनुहोस्, प्रचण्डको पनि कुरा छोडिदिनुहोस्, केपीको पनि कुरा छोडिदिनुहोस्, मनमोहनको पनि कुरा छोडिदिनुहोस्, मदन भण्डारीको कुरा पनि छोडिदिनुहोस् है। यो उही पोहोर परारे घिउ खाइयो, हजुरबाउले घिउ खाए हात सुङसुङ भने जस्तै कुरा गयो, यो एउटा फेज आउट भइसक्यो है।
हो,
त्योभन्दा डरलाग्दो फेस आएको छ अहिले, डरलाग्दो फेज आएको छ। यो फेजलाई पनि फ्याँक्नुपर्छ। यसको मतलब के हो भने व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था परिवर्तन भएन र वैदिक सनातन हिन्दू किराँत बौद्ध सहितको स्वदेशी सनातन हिन्दू अधिराज्य, स्वदेशी सनातन हिन्दू अधिराज्य सहित मियोको रूपमा राज संस्था, यहाँ सुन्नु न, मियोको रूपमा राज संस्था रहेन भने यो देश रहँदैन।
अब सधैँ हो,
र मलाई जहाँसम्म लाग्छ यो काम बालेनजीले गर्नुभयो भने राम्रो, गर्नु भएन भने, गर्नुभयो भने उहाँको फोटो राख्छन्, गर्नु भएन भने नि उहाँको पनि पतन हुन्छ, त्यति हो।
अब पक्षमा देखिने र सामाजिक सञ्जालमा बडो क्रियाशील व्यक्ति भीम उपाध्यायले पनि भन्नुभयो राजा चाहिन्छ, दुर्गा प्रसाईले उठाएका एजेन्डा ठिक छन् भनेर भन्नुभयो। के छ यहाँको टिप्पणी?
होइन, भीमदाईले उहाँ सचिव भइसकेको भए
पहिला त कुनै समय माओवादीको आन्दोलनको परिवर्तनको पक्षमा पनि उहाँका मतहरू देखिन्थे,
होइन, यस्तो थियो नि त। अहिले जनमुक्ति सेना एकछिन, अहिले एकछिन नि, पूर्व पिएलएहरूको रुवाबासी छ, ब्रिगेड कमान्डरहरूको रुवाबासी छ है।
पछि त अब बालेनका गुरुको नामले पनि अहिले प्रसिद्ध हुनुहुन्छ उहाँ। हो,
धेरै पूर्व पिएलएहरूसँग मेरो भेट भयो यहाँ अहिले, जनमुक्ति कमान्डरहरूसँग। उनीहरू रुन्छन् आएर क्या, यो त एउटा परिवारको लागि, दुई चारजना परिवारको लागि जनयुद्ध लडेको हो त हामीले। यत्रो घाइते भए पिएलएहरू, यत्रो अपाङ्ग भए, जनमुक्ति सेनाका धेरै साथीहरू आज साउदी, कतार, दुबईमा भाँडा माझेर बसेका छन्, घर पुसेर बसेका छन्, सिसा पुसेर बसेका छन्, लेबर काम गरेर बसेका छन्। हामीले त त्यसको लागि गरेका थिएन। आखिर यो त प्रचण्डका छोरीलाई, प्रचण्डका बुहारीलाई, ज्वाइँलाई, छोरा बुहारीलाई, ज्वाइँलाई, नाति नातिनालाई होइन, वर्षमानको लागि जनार्दन शर्माका लागि पो भएछ भनेर धेरै साथीहरू यहाँ आउनु भएको थियो।
ज्वाइँलाई, नाति नातिनालाई
र म प्रचण्डलाई एउटा कुरा के भन्छु भने नि, तपाईँले हिजो जनयुद्ध थाल्दै गर्दाखेरि खाएको कसम, 64-65 सालमा खाएका कसम तपाईँले त सिद्ध्याउनु भयो। ती पिएलएको हालत चाहिँ के गरेको?
खाएको कसम पनि सकियो, जनतासँग लागेको माया पनि सकियो।
पूर्व पिएलएको जनमुक्ति सेना आज कहाँ छन्? जनमुक्ति सेना कहाँ छन्? ती जनमुक्ति सेना पनि हिजो राजा हटाउने जनमुक्ति सेना पनि नि मसँग हजारौँ हजार अहिले आएर
राजा त चाहिने रहेछ भन्नु थाले।
राजा चाहिँ राज संस्था रहन्छ भने नहुने रहेछ भनेर उनीहरू अहिले लगभग यो 15-20 दिनभित्रमा काठमाडौँमा एउटा सम्मेलन गर्दैछन् उनीहरूले
तर अब हर्क साम्पाङ राजाको कुरा सुन्नै चाहँदैन, राजा बनाउने त एलम्बरलाई बनाइदियो भन्छन् उनी।
जनमुक्ति सेनाहरूको।
हर्क साम्पाङको आफ्नो कुरा छ, त्यो छोडिदिउँ न। हर्क साम्पाङलाई म अहिले केही भन्दिनँ, किनभने
सदनमा उनको प्रतिपक्षको भूमिका कस्तो छ?
होइन उनले गरिरहेछन्, उनले आफ्नो तरिकाले गरिरहेछन् होइन, आफ्नो आफ्नो लाइन छ, उनको आफ्नो सोचाइ छ।
सबैको आफ्नो लाइन, आफ्नो स्ट्राटेजी।
ऊ एलम्बर खोजेर हिँडेका छन् होइन, अब अर्कोले पलम्बर खोजेर हिँड्ला हो कि होइन, अर्कोले सितम्बर खोजेर हिँड्ला होइन। यहाँ त धेरै राजा थिए नि त, 2400 2500 राजा थिए, सबैले आफ्ना आफ्ना राजा खोजेको होला। त्यही अनुसारको त सँगै 7वटा राजा ऊ भइसके, वार्ड वार्डमा राजा भइसके त यहाँ। हर्कजीले बुझेकै रहन्छ, धरानको राजा उहाँ नै हुनुहुन्थ्यो नि पहिला, किन यसलाई र धरानको राजा त उहीँ हुनुहुन्थ्यो
पहिला किन एलम्बर चाहियो? आफ्नै मूर्ति बनायो भयो।
छोडेर आउनुभयो त काठमाडौँ।
त, छोडेर आउनुभयो धेर धेर खानालाई, त्यही भएर यहाँ हराउनु भयो हो कि होइन? राजा त राजै हो नि उहाँ
तर कतिपय मजाक गर्नेहरूले के भन्छन्, क्युआरेश्वर महाराज पनि भन्छन् उहाँलाई। क्युआर कोड राख्ने क्या।
होइन। अब उहाँलाई उहाँको उसमा उहाँको व्यक्तिगत कुरामा छुट छ, ठिक त बोलिरहेछन् होइन, तर यथार्थ कुरो नि अबको 6 महिनामा देखिन्छ को कहाँ रहेछ भन्ने कुरो।
टिका टिप्पणी नगरौँ, सम्मान गरौँ, देशको पक्षमा बोल्नु भएको छ।
भदौ सुन पर्ख्यौँ न, बालेन के, रवि के, हर्कजी के, कसले चलाएको रहेछ, कहाँबाट संरचना चलाएको रहेछ, सबै कुरो बाहिर आउँछ।
आलोचना गर्नेहरूले हर्कलाई भन्छन् कि क्युआरेश्वर हर्क महाराज भन्छन् कि।
तपाईँलाई एउटा कुरो थाहा छ, बालेन, रवि, बालेन, कुलमान, हर्क साम्पाङ र गगन थापालाई चलाउने
सबै एउटै टिम हो त्यो, एउटै शक्ति हो त्यो,
हिजो एउटै हो, एउटै शक्ति हो,
टुप्पोमा एउटै शक्ति छ,
एउटै शक्ति हो, यति बुझ्नुहोस्।
त्यसले घुमाइरहेको छ।
त्यसले घुमाइरहेछ। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।